समयलाई कसैले देख्न सक्दैन। समय निरन्तर रूपमा अगाडि बढिरहन्छ। समयको न आदि हुन्छ न अन्त हुन्छ। समयको न आदि हुन्छ न अन्त हुन्छ। समयको न सुरुवात हुन्छ न अन्त हुन्छ। समय आदिकालबाट निरन्तर रूपमा चलिरहेको। त्यसैले समय सधैँ एकनास हुँदैन, परिवर्तनशील हुन्छ समय। त्यसैले त यसलाई के भन्छन्? अनादि र आदि भन्छन्। अनादि भनेको उहिलेदेखि चलिआएको, आदि भनेको अन्त्य नभएको। त्यसैले परम्परा पहिल्यैबाट उहिल्यैबाट यो चलिआएको हाम्रो के हो त? समय हो। अनादिकालदेखि समय चलिरहेको छ, यो अनन्तसम्म रहिरहन्छ। समयले कसैलाई पर्खिँदैन। समय कसैको लोभमा पर्दैन। समय आफ्नै गतिमा चलिरहन्छ। तर एउटा कुरा तिमीहरूलाई थाहा छ कि नै? तपाईहरुलाई एउटा कुरा थाहा हुनुपर्ने हो, समयले डर, त्रास, धम्की पनि मान्दैन। समय आफ्नै गतिमा चलिरहन्छ। यो कसैले विनम्र गरे तापनि, समयलाई कसैले विनम्रता गरे तापनि यसले रोकिन जानेको छैन। रोकिन जानेको छ? जानेको छैन। त्यसैले यसको महिमा ठुलो छ। जस्तै यो समय नै ईश्वर हो भन्न मिल्छ। कसरी? जसरी समयलाई हामी देख्न सक्दैनौँ, त्यसरी नै ईश्वर परमात्मालाई हामी देख्न सक्दैनौँ। जसरी अहिले पङ्खा छ, हावा चलिरहेको छ, त्यो हावाबाट हाम्रो के हुन्छ त? महसुस हुन्छ। यही महसुस गर्नु नै ईश्वर हो। ईश्वर जस्तै सूर्यको प्रकाश छ, सूर्यको प्रकाश त दिन्छ, तर ईश्वरको रूप हुँदैन। हावाको रूप हुन्छ? हावाको रूप हुन्छ? हुँदैन। त्यस्तै गरेर प्रकाश सूर्यको रूप हुन्छ, प्रकाशको रूप हुन्छ? हुँदैन। यी सबै चिजमा के हुन्छ त? एउटा कुरा शक्ति हुन्छ। परमात्मामा शक्ति छ, तर शरीर छैन। यो शक्ति जस्तै नदी, नदी के हुन्छ? नदीमा नदी आइरहेको छ, नदीका छेउछाउमा भएका रुख वृक्षलाई नदीले बगाएर लैजान्छ, हो कि नै?
सर।
तर अलि परका रुखहरूलाई के गर्छ त? सिँचाइ गर्छ, ती रुख हराभरा देखिन्छन्। त्यो नदी त्यो शक्ति हो। त्यसैले परमात्मा भनेको शक्ति हो, रूप होइन। हामी साँझ बिहान पूजा गर्छौँ हो, पूजा गरेर हुँदैन, ध्यान योग, ध्यान गर्न जरुरी छ। ध्यान जसमा सम्पूर्ण शक्तिहरू आफूप्रति केन्द्रित हुन्। मैले अघि के के भने, सूर्यको प्रकाशको शक्ति, हावाको शक्ति, त्यस्तै गरेर नदीको शक्ति, हैन, त्यस्तै गरेर बादलको शक्ति, पानीको शक्ति, यसका रूप हुन्छन्? हुँदैन। त्यही के हो त? परमात्मा, त्यही भगवान, त्यही ईश्वर हो, जसलाई खुदा भन्छ, जसलाई ईश्वर भन्छ, जसलाई नूर भन्छ, जसलाई गड is light भनेर भन्छ, सबै एउटै। त्यो के हो? शक्ति। त्यसैले समय पनि शक्ति हो। कुनै पनि शक्तिले दया र क्षमा उसले जान्दैन, कुनै पनि शक्तिले डर त्रास मान्दैन। जस्तै विद्युतमा विद्युतीय शक्ति हुन्छ कि हुँदैन? यसको रूप हुन्छ? हुँदैन। किन हुँदैन त? किनभने यसको शक्तिले चाहिने ठुला ठुला चाहिने पर्वतहरू खन्दिन सक्छ, पहाडहरू खन्दिन सक्छ, तर रूप हुँदैन। जसको रूपै छैन त्यो के हो त? परमात्मा।